हेलो, नमस्ते एभ्रिवान। के तपाईँहरू पनि आफ्नो एड्रेसलाई चाहिँ गुगल म्यापमा सेट गर्न चाहनुहुन्छ? तपाईँको स्कुल, घर, मन्दिर, कलेज अथवा सपिङ सेन्टरहरू, तपाईँको होटल जेसुकै हुनसक्छ, त्यो चिजलाई चाहिँ गुगल म्यापमा सेट गर्न चाहनुहुन्छ भने एकदमै सजिलो तरिका छ। कसरी गर्ने म हजुरहरूलाई चाहिँ स्पष्ट रूपमा बताउनेछु। भिडियोलाई स्किप नगरी हेर्नुहोला र तपाईँले तपाईँसँगै भएको पुरानोभन्दा पुरानो स्मार्टफोनबाट पनि यो चिजलाई चाहिँ गुगल म्यापमा आफ्नो एड्रेस सेट गर्न सक्नुहुन्छ। कसरी गर्ने, आउनुहोस् भिडियो सुरु गरौँ। त्यसको लागि सर्वप्रथम तपाईँले आफ्नो मोबाइललाई ओपन गर्नुहोस्। ओपन गरिसके पश्चात तपाईँको एन्ड्रोइड मोबाइल स्मार्टफोनमा अवश्यले पनि गुगल म्याप्स हुन्छ नै। यदि छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले जस्ट यस म्याप्सलाई चाहिँ क्लिक गरेर दबाउनुहोस् र यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले फटाफट जस्ट राइट साइडमा रहेको प्लस आइकन कन्ट्रिब्युट लेखेकोमा दबाइदिनु होला। यस्तो खालको इन्टरफेस आयो। यस पश्चात अब तपाईँले डाइरेक्टली तपाईँ जानुहोस्, लेफ्ट साइडमा रहेको एड प्लेसमा गएर दबाइदिनु होला। तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्छ र तपाईँले डाइरेक्टली अब प्लेस नेम यहाँ टाइप गर्नुपर्ने हुन्छ। तपाईँको ठाउँको नाम के हो, कुन जिल्ला अथवा जे हो, तपाईँले यहाँ रेकर्डमा लेख्नुहोस्। क्याटेगोरी के हो त्यो तपाईँले जस्ट यहाँ दबाएर चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। फुड, सपिङ, सर्भिस, होटेल जेसुकै छ, तपाईँले जस्ट फुडमा गएर यस्तो तरिकाले दबाउनु भयो भने अब फुड के सम्बन्धीको बेकरी, बार, कफी सप, फार्म आदि इत्यादि सबै चिजहरू हुन्छ। जे छ तपाईँले आफ्नो तरिकाले सेलेक्ट गर्नुहोला। त्यस पश्चात तपाईँ ब्याक आउनुहोस् र तपाईँले आफ्नो प्रपर एड्रेसलाई चाहिँ यहाँ टाइप गर्नुहोला। यसमा आफ्नो प्रपर एड्रेस टाइप गर्नुहोस्। यहाँ टाइप गरिसक्नुभयो भने अब तल अलि तल आएर तपाईँले चाहिँ एड मोर डिटेल्समा दबाइदिनु भयो भने तपाईँले यहाँ हर्स टाइमिङ पनि राख्न सक्नुहुन्छ। जस्तै तपाईँको होटेल, स्कुल जेसुकै होस्, कति बजीदेखि कति बजीसम्म खुल्ने, कुन बार बन्द हुने, सबै चिजहरू तपाईँले यहाँ आएर सेट गर्न सक्नुहुन्छ। यति गरिसक्नु भने फेरि ब्याक आउनुहोस्। तपाईँले आफ्नो फोन नम्बर पनि राख्न सक्नुहुन्छ, आफ्नो वेबसाइटहरू पनि राख्न सक्नुहुन्छ। यहाँ आफ्नो एड फोटोमा गएर आफ्नो फोटो पनि लगाउन सक्नुहुन्छ। यति गरिसक्नुभयो भने एडिट म्याप लोकेसनमा दबाउनुहोस्। अब तपाईँले यसलाई दबाइसक्नुभयो भने तपाईँले रातो इन्डिकेटरलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यसको लागि सर्वप्रथम तपाईँ क्वेसन मार्क दिएको रातो यो गोलोभित्र चाहिँ जस्ट टच गर्नुहोस्। टच गरिसक्नुभयो भने अब तपाईँले पर्मिसन दिँदा बित्तिकै, टच गर्दा बित्तिकै तपाईँ जहाँ हुनुहुन्छ यो पोइन्टेडले लोकेटेड गरिसक्यो। तपाईँ कुन ठाउँमा हुनुहुन्छ यो ठ्याक्कै त्यही ठाउँमा देखाइसक्यो। देखाउँदा बित्तिकै तपाईँले चाहिँ डिफल्ट मोडमा हेर्नुभयो भने तपाईँले कुनै पनि घर बाटोहरू चाहिँ स्पष्ट रूपमा चाहिँ बुझ्न सक्नुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँले चाहिँ जस्ट गोलो आइकनभित्र स्क्वायर चित्र छ, यसलाई दबाइदिनु भयो भने तपाईँले अब यसलाई सेटेलाइटमा राख्नुहोस्। अब सेटेलाइटमा टच गरिसक्नुभयो भने अब तपाईँको सबै कुराहरू चाहिँ डिटेलली पुरा स्पष्ट रूपमा तपाईँले चिन्न सक्नुहुन्छ। तपाईँको घर, स्कुल, कलेज कहाँ छ तपाईँले राम्रो तरिकाले चाहिँ अब चाहिँ चिन्न सक्नुहुन्छ। र तपाईँले आफ्नो तरिकाले खोज्दै गएर तपाईँको कहाँ छ, कुन ठाउँमा हो, त्यसलाई चाहिँ ठ्याक्कै यस्तै पोइन्टेड गरेर जस्तो अब तपाईँले रातो इन्डिकेटरले जस्ट तपाईँको घर या होटलमाथि गएर पोइन्टेड गर्नुहोस्। पोइन्टेड गरिसक्नुभयो भने जस्ट तपाईँले माथि ओकेमा क्लिक गरिदिनु होला। अब तपाईँले चाहिँ सबमिटको अप्सन देख्नुहुन्छ, गएर सबमिटलाई दबाइदिनुहोस्। सबमिटमा क्लिक गर्नुभयो भने यसलाई फेरिबाट ओके गरिदिनुहोस्। यसरी तपाईँले ओकेमा क्लिक गरिसक्नुभयो भने यो चाहिँ सेभ भइसक्यो। अब तपाईँले यो सब काम गरिसके पश्चात अब सेभ भयो कि भएन भनेर हेर्नको लागि चाहिँ सिम्पली तपाईँले आफ्नै गोलो आइकन अर्थात् तपाईँकै प्रोफाइललाई क्लिक गर्नुहोस्। त्यस पश्चात अब तपाईँले योर प्रोफाइलमा दबाउनुहोस् र तपाईँले फेरि एडिट प्रोफाइल र अब फेरि तपाईँले अर्कोचोटि एडिट गरेर अलिकति स्क्रोल डाउन गर्दै जानुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले घरको सेट गरेको थिएँ, यहाँ होम आइसक्यो, यहाँ सेभ भइसकेको छ। अब गुगल म्यापमा चाहिँ यो त्यति छिटै चाहिँ सेट हुँदैन। यसको लागि चाहिँ 24 आवर्स वेट गर्नुपर्ने हुन्छ। 24 आवर्स पश्चात तपाईँको मेलमा मेसेज पनि आउन सक्छ, नभए तपाईँको 24 आवर्स पछाडि अटोमेटिकली पनि तपाईँको एड्रेस गुगल म्यापमा चाहिँ सेट हुनेछ। हवस् त, यस्तै खालका जानकारीमूलक भिडियोको लागि सधैँ मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक अनि साथमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् र भिडियो तपाईँलाई एकदमै हेल्पफुल लाग्यो भने साथीहरूसँग सेयर पनि गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।